नाम?
मेरो प्रकाश कार्की, म सहारा क्लबको मेम्बरै हो।
अनि हजुर यहाँ गेम हेर्न आइराख्नु भएको रहेछ आज होइन, बेबी पनि लिएर आउनु भएको छ, कसको सपोर्टमा हुनुहुन्छ आज?
हजुर, अब हामी त नेपाल पुलिस क्लब सपोर्टमा हुनु पऱ्यो नि। अब हामी नेपाली होस्, नेपालीको सपोर्टमा गर्नु पऱ्यो, विदेशी नेपाली खेल्छ र यस्तो रोमाञ्चक गेम चाहिँ भइरहेछ। अब जस पहिलाको जस्तो दर्शक चाहिँ छैन, अहिले अलिकति कम भइरहेको छ। त्यस यत्तिको दर्शक भनेको एकदम राम्रो हाम्रो लागि चाहिँ।
यो टुर्नामेन्टभरि होइन कुन चाहिँ टिम चाहिँ हजुरको बेस्ट थियो त?
हजुर, मेरो बेस्ट त अब आफ्नै सहारा क्लब नै बेस्ट हो होइन। अब यहाँसम्म नपुग्दा हामीलाई अलिकति दुःख लाग्छ होइन। जस सहारा क्लब फाइनलमा पुग्दाखेरि 12 वर्षको रारा गोल्ड कप चाहिँ जितेको थियो, त्यतिखेर खुसी लागिरहेको थियो। अहिले चाहिँ आफ्नो नेपाल पुलिस क्लबलाई
यो मान्छेहरूको चाहिँ किन यसरी घटेको जस्तो लाग्छ हजुरलाई?
अब यस्तो भयो, अब नेपालमा मान्छे नै अब खेलप्रति मान्छे नै छैन, पहिलाको जस्तो मान्छे नै छैन। अब युवा जति अब विदेशी भयो, अब बुढाहरू हुनुहुन्छ, अब यत्तिको त धेरै भएको भन्नुपर्छ अहिलेको अवस्थामा चाहिँ। अब खेलकुदमा पोखरामा त धेरै माया गर्ने मान्छे हुनुहुन्छ, सहारा क्लबको लागि चाहिँ धेरै माया गर्नुहुन्छ। जस सहारा क्लबले यत्तिको गरेको छ, हामी चाहिँ एकदम गर्व गर्छौँ।
अरू केही भन्न चाहनुहुन्छ यो नेपाली फुटबललाई?
अरू त केही जस माया गर्नु पऱ्यो नेपाली फुटबललाई चाहिँ, हामी सबैले दर्शकले माया गर्नु पऱ्यो। अझ योभन्दा अझ राम्रो हुनुपऱ्यो होइन। खेलाडीहरू नेपालमा चाहिँ त्यति खेलाडीहरू पनि छैन होइन, खेलाडीहरूको अलिकति भविष्य नै छैन नेपालमा होइन। जस राज्यले हेर्नु पऱ्यो खेलाडीहरूको भविष्य कस्तो हुन्छ। विदेशी आएर खेल्नु र नेपाली खेल्नुमा धेरै फरक पर्छ हाम्रो मैदानमा होइन। त्योभन्दा ठुलो कुरो हामीलाई केही पनि छैन।